यति बेला यहाँ ढुङ्गा कलेक्सन गर्ने काम यहाँ पनि भइराखेको रहेछ। जनताको भोट ब्याङ्क बनाएर चाहिँ दलले चाहिँ निश्चित मान्छेहरूले, सबैले होइन, एउटा व्यवसाय बनायो, कमर्सियल बनायो पार्टीलाई चाहिँ भन्ने खालको लान्छना पनि लागिरहेको छ। त्यो हिसाबले पनि जनताहरू आजित छन् होइन। यसलाई तपाईँले कतिसम्म भन्नुहुन्छ होइन?
त्यसमा हामीले त्यो टेन्डर मार्फत भयो भने यही ढुङ्गा चाहिँ सप्लाई गर्ने उहाँहरूले।
समस्याहरू भयो, त्यो भएर हामीले अति आवश्यक ठानेर हामीले लिएको।
जोडिँदैछ पक्कै पनि। के के सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश स्याम्पू। हामी छौँ धरान 11 को यो आधारभूत स्वास्थ्य चौकी अथवा स्वास्थ्य सेवा केन्द्रको अफिसदेखि चाहिँ यो साइडमा हामी जाँदैछौँ। यो नगरकोटमा, जहाँ निकै लामो समयदेखि चाहिँ नगरकोटवासी चाहिँ श्रमदानमा आफ्नो ठाउँ आफै बनाऊ भनेर चाहिँ लागिराख्नु भएको छ। आज पनि के छ त भनेर यति बेला म चाहिँ बुझ्नको लागि यहाँको चाहिँ जानकारी तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा दिनको लागि चाहिँ आइपुगेको छु। ओहो, ल हेर्नुहोस् दर्शकबिन, नगरकोटवासी यति बेला निकै लामो उहाँहरूको चाहिँ नि यो लाम लस्कर हामी देख्न सक्छौँ नगरकोटवासीको। यति बेला यहाँ ढुङ्गा कलेक्सन गर्ने काम यहाँ पनि भइराखेको रहेछ र सरदु खोलाको शिरमा पानी परेको कारणले गर्दा, शिरमा मात्रै नभएर सबै ठाउँ पानी परेको कारणले गर्दाखेरि खोला पनि धमिलै छ है। र नगरकोटको यो आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा चाहिँ जो सन्तोष लिम्बू पार्टीगत हिसाबबाट हेर्ने हो भने उहाँ माओवादी केन्द्रमा आस्था राख्नुहुन्छ, तर जसरी मेयर हर्क साम्पाङले सुरुवात गर्नुभएको यो श्रमदान अभियानलाई चाहिँ ठिक छ, यो जनताको हितमा छ, जनताले खोजेको यही अभियान हो, यसलाई चाहिँ हामी सबैले चाहिँ अवलम्बन गर्नुपर्छ भनेर चाहिँ उहाँ लागिराख्नु भएको छ दर्शक हो। ठ्याक्कै उहाँले त्यही अभियानमा उहाँले चलाइराखेको यो अभियानमा यति बेला हामी ठ्याक्कै फाइनली आइपुगेका छौँ र उहाँहरूकै बलबुतोले चाहिँ श्रमले चाहिँ यो ग्याबिङ जाली पनि निर्माण उहाँहरू सफल हुनुभएको छ, लगाउन निर्माण गर्न सफल हुनुभएको छ। ढुङ्गा कलेक्सन गर्ने काम पनि किन र के को लागि यो ढुङ्गा कुन संरचनाको लागि आवश्यकता हो त्यो पनि हामी यहाँ उहाँसँग चाहिँ हामी कुराकानी गर्छौँ।
सकिँदैन, एउटाले बोकेर ल्याउनु न सबलाई।
ल नगरकोटवासीसँग सबैलाई नमस्कार है।
नमस्कार, नमस्कार, मिडियालाई पनि स्वागत छ।
ल ल नगरकोटवासीलाई मैले एक मुष्ट नमस्कार गरेँ र अगाडिपट्टि हामी सन्तोष दाईलाई देखिरहेको छु मैले। सन्तोष दाईलाई अलिकति निक्लिएर कुराकानी गर्न हामीले चाह्यौँ होइन। जसरी यो आज कति हप्ता हो,
आजको यो 21औं हप्ता
21औं हप्ता जाँदै गर्दाखेरि थुप्रै ठुला संरचनाहरू तपाईँले श्रमदानको सहायताबाट चाहिँ निर्माण गर्नुभएको छ।
हो बनाइसक्यौँ।
यो कुनै दुई मत छैन, हामीले भिडियो रेकर्ड गरेर हामीले थुप्रै सार्वजनिक गरिसकेका छौँ।
हजुर,
आज चाहिँ के को लागि चाहिँ यो ढुङ्गा चाहिँ तपाईँहरूले कलेक्सन गरिराख्नु भएको छ यहीँदेखि?
आज हामीले दुईटा कुराको लागि यो ढुङ्गा कलेक्सन गरिरहेको छौँ। अस्तिको दिन सिँचाइ डिभिजन कार्यालय इनरुवामा हामी जाली माग्नको लागि गएका थियौँ।
हजुर
जाली माग्न जाँदाखेरि हामीलाई 21 थान जाली अब हप्ता दिनभित्रमा उहाँले दिलाउने भन्नुभएको छ।
हजुर
त्यसको लागि चाहिँ हामीले ढुङ्गा कलेक्सन गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, अब यो दसैँ तिहार पछाडि प्रदेशको बजेट, यो हाम्रो ड्रेनको लागि खुसीको कुरा, अस्ति 10 लाख मात्र भने 20 लाख परेको रहेछ। हो, त्यो 20 लाख बजेट परेकोमा चाहिँ अब त्यो ड्रेनको लागि हो। अब ड्रेनमा अब त्यो टेन्डर प्रथाबाट सोचे यो बजेटलाई चाहिँ फार्से गर्ने र ड्रेन बनाउने भन्ने कुरा छ। त्यसमा हामीले त्यो टेन्डर मार्फत भयो भने यही ढुङ्गा चाहिँ सप्लाई गर्ने उहाँहरूले लाई चाहिँ हामी ठेकदारहरूलाई चाहिँ हामीले दिने, त्यसो गर्दा नगरकोटको चाहिँ कोषमा पनि जम्ने एउटा कुरा। अर्को कुरा चाहिँ अब यो जति टेन्डर सकेपछि हामीले ग्राभलिङ गर्न बाँकी रहन्छ, ग्राभलिङमा श्रमदान गरेर यो ढुङ्गाले चाहिँ बिछ्याएर सोलिङ गरेर हामीले ग्राभलिङ गर्ने भनेर यो हामीले कलेक्सन गरेका छौँ।
हजुर। ए भनेपछि जुन संरचनाको लागि जसरी अहिले तपाईँहरूले गरिराख्नु भएको छ होइन, आज कति जति चाहिँ कलेक्सन गरियो होला अथवा समयले कसरी तपाईँहरूलाई साथ दियो या दिएन, कस्तो छ त आजको?
सरी, हजुर हजुर, आज समयले अलिक साथ दिएन। हामी लगभग कति अब 1.5 घन्टा जति मात्र खट्यौँ, किनभने अघि त पानी पर्यो, बिहान पक्ष पानी नपरे पनि 10 बजीदेखि ठ्याक्कै हाम्रो गर्दाखेरि पानी पर्यो।
एकदमै पानी पर्यो।
त्यसले गर्दाखेरि चाहिँ त्यो पानी परेको कारणले गर्दा हामीले समाजको तर्फबाट त्यहाँ मिटिङ बसेर हाम्रो तर्फबाट हामीले चाहिँ यसो सामाजिक जस्तो हाम्रो यो कति आय व्यय लगायत चाहिँ त्यहाँ हिसाब किताब र हाजिरीहरू यसो विचार गऱ्यौँ र त्यसमा चाहिँ हामीले बाटोको उसलाई चाहिँ अब ट्रेन आउँदैछ, ट्रेनको सन्दर्भमा तपाईँ हामी कसरी श्रमदान गर्ने छुट्टै, अब त्यसमा पनि त चाहिँ यता बिचकोतिर भित्तातिरको श्रमदानको कुरा छ। अब ट्रेनहरूलाई कसरी चाहिँ त्यहाँनिर सही ठाउँमा चाहिँ संरचना बनाएर गयौँ भने चाहिँ सबैलाई चाहिँ पानी भल चाहिँ सही वेबाट जान्छ भन्ने सिलसिलामा हामीले पानी परेको बेला चाहिँ त्यो छलफल गऱ्यौँ है।
हजुर
तर अहिले त्यो बाहेक चाहिँ हामीले लगभग र पनि हामीले गर्दाखेरि 4-5 ट्र्याक्टर जति चाहिँ हामीले ढुङ्गा बटुलिसकेका छौँ।
हजुर हजुर। अब जसरी 21 हप्ता भन्नुभयो होइन, तपाईँले श्रमदान अभियान चलाइराख्नु भएको छ, यो अभियान चलाउनको लागि चाहिँ सहज असहज कस्ता कस्ता परिस्थिति आउँछन् यसको बारेमा भनिदिनुहोस् न।
हजुर हजुर, हो हो
तपाईँदेखि यानि कि कहीँ कसैले अन्य ठाउँ पनि चलाउन इच्छुक अथवा लालायत पक्कै पनि हुनुहुन्छ होला, सिकुन्, कपी गरौँ।
हो। अब यो कुरामा चाहिँ अब म अहिले 21 हप्ता म लगायत हाम्रो मेरो टिमले यो चाहिँ अब यहाँ हाम्रो टिम अर्थ दाई, शशिकला लगायत चाहिँ हाम्रो शान्ता, त्यसपछि हाम्रो श्रीमाया लगायत सबैको नाम लिन सक्दिनँ, हामी चाहिँ 50, 60, 70 जना छौँ, त्यो सबैको नाम लिन सकिनँ। हामीले चाहिँ 21औँ हप्ता अगाडि चलाइरहँदाखेरि हाम्रो यो अभियान चलिरहँदाखेरि चाहिँ हामीलाई के महसुस भएको छ भनेदेखि यो बस्ती चाहिँ हामी आफैले बनाउन सक्छौँ। तपाईँ हामी आफै मिलेर अगाडि एकताबद्ध रूपमा गयौँ भने बस्ती बन्ने रहेछ, बाटो खुलिने रहेछ, चाहिँ बस्तीको चाहिँ विभिन्न विकास निर्माण कामहरू गर्न सकिने रहेछ भन्ने कुरो स्पष्ट भयो। त्यसको अलावा हामीलाई के चाहिँ भयो भनेदेखि हामीलाई भएको कुरा चाहिँ के हो भने एक अर्कामा, अस्ति पनि मैले भनिसकेको छु, एक अर्कामा हामी एउटा परिवार जस्तो भयौँ यो श्रम अभियान चलाए पछाडि। किनभने शनिबार आउने बित्तिकै अब चाहिँ सबै खट्नुपर्छ, एक दिन पसिना बगाउनुपर्छ, 6 दिन हामी चाहिँ पेटका लागि गऱ्यौँ, एक दिन चाहिँ नगरकोटका लागि देशका लागि गर्ने कुरामा हामीले चाहिँ एक अर्कामा चाहिँ एकताबद्ध भएर अगाडि बढ्ने कुरा पनि समाजले सिक्नुपर्छ, नेपाली समाजले सिक्नुपर्छ। अन्य चाहिँ ठाउँमा साथीहरूले त्यो तरिकाले चाहिँ श्रम अभियान चलाउन इच्छुक हुनुहुन्छ भने त्यो पनि सिकिन्छ।
हजुर।
अर्को कुरा मैले अस्ति पनि भनेको छु, सबैभन्दा महत्त्वपूर्ण कुरा हप्तामा चाहिँ 1-2 दिन खटौँ भन्ने हो मेरो चाहिँ। 1-2 दिन खट्यो, शारीरिक एक्सर्साइज गरियो भने पसिना बग्छ, पसिना बगिसकेपछि त्यसले के गर्छ भनेदेखि हाम्रो मानसिकदेखि मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य र भावनात्मक स्वास्थ्यलाई चाहिँ राम्रो बनाउँछ। मैले के पनि भनेको छु, म आफै चाहिँ सुगरको बोर्डर लाइनमा देखा परेको व्यक्ति हो। जब मैले श्रमदान अभियान चलाइसकेपछि पसिना चाहिँ धेरैभन्दा धेरै शरीरबाट बगाइसकेपछि मलाई धेरै स्वास्थ्यमा धेरै रिलिफ भएको छ। अहिले सुगरको त्यो मेन्टेन भएको जस्तो मलाई महसुस भइरहेछ। त्यसो भएको कारणले गर्दाखेरि धेरै कुरा सिकिन्छ। अब स्वास्थ्यदेखि लिएर विकास निर्माणको कुरादेखि लिएर एक अर्कामा चाहिँ सहकार्यदेखि लिएर चाहिँ धेरै कुरा सिकिन्छ। अब अस्ति मैले अब भनिरहेको छु, त्यो चाहिँ चर्चा पनि आइरहेछ। यहाँनिर प्रकृतिको पनि संरक्षण गरिन्छ, संस्कृतिको विकास गरिन्छ, त्यस्तै गरी साइन्स एन्ड टेक्नोलोजी प्रविधिको विकास गरिन्छ। त्यो धेरै कुरा सिक्न सकिन्छ। हाम्रै पालामा यो देश नेपाललाई चाहिँ एउटा भव्य र समृद्ध देश बनाउन सकिन्छ। त्यसमा यो नगरकोट समाज, धरान 11, धरान उपमहानगरपालिका प्रदेश हुँदै यो देश नेपाली समाजहरू दुनियाँ चाहिँ श्रमबाट चाहिँ औजार चलाएर हैन, हात चलाएर हैन, नौरा खिएर पसिना बगाएर हामी यो देश बनाउन सक्छौँ, समाज बनाउन सक्छौँ। यही कुराहरू उहाँहरूले चाहिँ हामीले भव्य रूपमा अगाडि बढाएर अगाडि बढाउन सक्न सक्छौँ। तर विविध कुराहरू समस्याहरू पनि छन्। तपाईँले प्रश्न उठाउनु भएको छ समस्या, जस्तो हामीले त्यो नगरकोट बान्डार सडक खण्डमा हामीले निकै मेहनत गरेर त्यो सडक खण्ड खोल्यौँ, त्यहाँ त्यति धेरै लफडा भएन। आन्तरिक रूपमा लफडाहरू त थिए, हामीले समाधान गर्दै गऱ्यौँ। तर जब नगरकोट बान्डारको बिच भागको चाहिँ हामीले लुप मार्ग खोल्दाखेरि हाम्रो समाजमाथि, विशेष मैमाथि पनि आक्रमण भएको थियो, तपाईँले पनि कभर गर्नुभएको थियो। त्यो भनेको चाहिँ के हो भनेदेखि त्यस्तो समस्याहरू आइपर्छन्, तर अगुवा गर्ने यो श्रम अभियान चलाइराख्ने हामीहरूले चाहिँ त्यस्ता घटनाहरूबाट चाहिँ तर्सिनु हुँदैन। त्यस्ता समस्याहरू आउँछन् समाजमा बसिसकेपछि, त्यस्ताबाट चाहिँ हामीले सिकेर त्यस्ताहरूलाई सही ढङ्गले समस्याको समाधान गरेर अगाडि बढ्नुपर्छ। समस्याहरू नआउने होइनन्, समाजमा बसेपछि आउँछ।
तर समस्याबाट जुधेर अगाडि बढ्यो भने हामी पनि बन्छौँ, समाज बन्छ, देश बन्छ भन्ने कुरा मेरो हो भाइ, होइन।
हजुर हजुर। जस्तो अब तपाईँले गरिराख्नु भएको यो अभियान छ, अरू कसैले सिक्नको लागि त भनिसक्नुभयो, उहाँहरूलाई चाहिँ यसरी आउनुहोस् भनेर तपाईँले एउटा सल्लाह दिनु पर्यो भने कसरी दिनुहुन्छ?
अब मैले यो कुरामा चाहिँ के भन्छु भनेदेखि अब विशेष गरेर
अब हर्क साम्पाङ पछाडि धरानमा चाहिँ सेकेन्डमा तपाईँले नै गरिराख्नु भएको छ होइन, अरूतिर खास खासै हामीले सुनेका पनि छैनौँ।
सरी
अन्य ठाउँ त छ धरानकै परिवेशमा भन्ने हो भने,
होइन, यसो छ। अब यो कुरामा बडो मलाई खुसी लागेको कुरा चाहिँ म दिपेश भाइ र लीला बहिनीलाई पनि मैले भन्ने गरेको छु। अब मैले त्यो लेभलको श्रम अभियान चलाएको छु, मैले त्यो स्तरको चाहिँ एउटा भव्य चलाएको छु मैले भन्ने कुरा पनि छैन। तपाईँहरूले त्यो भनिदिनु भएछ, खुसी लागेको छ, मलाई हौसला मिलेको छ, हाम्रो टिमलाई हौसला मिलेको छ यो श्रम अभियान चलाउने कुरामा है। तर अब यो कुरामा चाहिँ हामीले 21औं हप्ता चलाइरहँदाखेरि 2 हप्ता हामी मेयर साम्पाङको श्रम अभियानमा हामी सहभागी भयौँ। उहाँले पनि आवश्यक पऱ्यो भने सहभागी हुने भनेर जनाइराख्नु भएको छ, त्यो हाम्रो सहकार्य हो। अब योदेखि बाहेक अन्य श्रम अभियान कहाँ कहाँ भए भनेर भन्दाखेरि धरान 11 अन्तर्गतकै यो बान्डादेखि भित्तामा त्यो एउटा समाधि स्थल छ, त्यसको लागि पनि उहाँहरूले चाहिँ श्रमदान अभियान चलाउँदै हुनुहुन्छ। त्यस्तै गरी 14 नम्बर वडामा पनि एउटा टोल समितिले पनि उहाँको 8औं हप्ता भन्थ्यो आज, त्यो श्रमदान अभियान चलिरहेको छ। त्यस्तै गरी 5मा पनि चलिरहेको छ। फाटफुट्ट यो अभियान चलिरहेको छ ठाउँ ठाउँमा।
तर निरन्तरताको हिसाबले हेर्ने फेरि तपाईँको देखियो नि त फेरि।
निरन्तरताको हिसाबले चाहिँ अब धेरै कमहरूले चलाइरहेको छ। त्यसमा चाहिँ अब तपाईँले ठिकै भन्नुभयो, पहिलोमा अब मेयर साम्पाङको 2 वर्ष जति भयो होला, हाम्रो 4-5 महिना हुँदैछ अहिले होइन। अब त्यस्तै हामीले धरान 19मा पनि एउटा अभियान चलाएको छौँ, त्यो चाहिँ 1 वर्ष 55 चाहिँ हप्ता भयो आज, त्यहाँ पनि हामीले चलाइरहेको छौँ। त्यो मैले भन्न भुलेछु अघि। त्यो चाहिँ अब नेकपा माओवादी केन्द्रको नाममा हामीले पार्टी भिन्न ढङ्गले चाहिँ यो चाहिँ झारे झुरे र देखावटी पार्टी होइन, एउटा एक्सनमा जोडिएको पार्टी बनाउनुपर्छ भनेर त्यो मेरै नेतृत्वमा सन्त तेम्बे हाम्रो अध्यक्ष हुनुहुन्छ। हामीले नै चाहिँ प्रत्येक हप्ता चाहिँ 25-30 जनाको अभियान चलाइरहेका छौँ। त्यो चाहिँ निरन्तर अभियान हो, त्यो चाहिँ फेरि यहाँ मात्र होइन, 19मा पनि त्यो चाहिँ म पनि छु र त्यहाँको जनता छन् त्यहाँ चाहिँ। र यहाँ चाहिँ अब यहाँ मेरो गाउँ टोल यता भएको कारणले गर्दा हामीले गरिरहेका छौँ। तर अब यो यसको लागि चाहिँ मैले के भन्नुपर्छ भनेदेखि देशको लागि माया गर्नेहरू, जनताको काम गर्न चाहने मान्छेहरू साँच्चीकै यो खालको अभियान चलाउनको लागि तत्पर हुनुहुन्छ भनेदेखि समस्याहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्। त्यस्तो बेलामा तपाईँहरू अप्ठ्यारो नमानिकन समस्याहरू आयो भने त्यसलाई सुल्झाएर अगाडि बढ्नको लागि तपाईँहरू हिम्मत कसेर अगाडि बढ्नुभयो भने 21औं हामीले पुर्याएका छौँ। हर्क साम्पाङ चाहिँ मेयर साहबको चाहिँ अब 2 वर्ष जति पुगिसक्यो भन्ने कुरा आएको छ होइन, 2 वर्षभन्दा कट्यो भन्ने कुरा आएको छ। त्यसरी हामी निरन्तर रूपमा चाहिँ सदाबहार रूपमा एकअर्कालाई चाहिँ सहकार्य गरेर होइन यो देश बनाउनको लागि, यो समाजको चाहिँ उन्नतिको लागि, प्रगतिको लागि हामीले चाहिँ साँच्चीकै राम्रो गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ हर्क साम्पाङले उता देखाउनु भयो, यहाँ हामीले देखाइरहेका छौँ।
हजुर हजुर। आजको श्रमदानमा श्रमदाताहरूको उत्साहित कस्तो छ, उहाँहरूको प्रतिक्रिया कसरी?
अब उहाँको उत्साह ठिकै छ। अब एउटा कुरा चाहिँ के आयो भने दसैँ नजिक आयो, अब दसैँ नजिक आयो भने के श्रमदान गर्नुपर्छ गरौँ भन्ने कुरा एक दुई भाषा एक दुई चाहिँ आवाजहरू त आएका छन्। तर समग्र रूपमा अब ड्रेन बन्ने भयो, ग्राभलिङ बन्ने भयो, पिच बन्ने भयो, यो हामी त गरिरहनुपर्छ। अब ठिकै छ, त्यो चाहिँ टिकाको दिन, त्यस्तै भाइटिकाको दिन पर्यो, मेजर दिन पर्यो, जस्तै अब क्रिसमसकै दिन पर्यो, त्यस्तै चासुक तङनामकै दिन चाहिँ उँभौली चाहिँ चण्डी नाचकै दिन पर्यो भने त्यो बेला सोचौँला, बाँकी चाहिँ गरौँ नै भन्ने छ। तपाईँले पनि सोध्नु होला न उहाँहरूलाई त्यो त।
हजुर हजुर, पक्कै पनि पक्कै पनि। आज लगभग कतिजनाको हाराहारीमा हुनुहुन्छ तपाईँहरू?
आज हामी 60-70 जना छौँ। अब यहाँ अघि पानी नपर्ने हाम्रो त अब 85-100 जना हाम्रो उपस्थिति हुने हो। आज पानीले डिस्टर्ब गरेर अलिक कम छौँ हामी आज।
हुन्छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकगण, यति बेला हामी नगरकोटमा छौँ र यो नगरकोटमा पनि यति बेला धमाधम श्रमदान चलिरहेको छ, जहाँ अर्को ठुलो श्रमदान मेयर हर्क साम्पाङको श्रमदान चाहिँ धरान 11को ऐश्वर्य मार्गमा चलिरहेको छ र चाहिँ यो श्रमदान चाहिँ धरान 11को यो नगरकोटमा चलेको छ। एउटै वडामा दुईवटा श्रमदान आज चलिरहेको छ दर्शक महानुभाव। र वडा नम्बर 11को नगरकोटमा चाहिँ सन्तोष लिम्बू उहाँको अगुवाईमा यति बेला यो श्रम अभियान यति बेला चलिरहेको छ भन्ने तपाईँहरूलाई हामीले जानकारी दिइसकेका छौँ। र श्रमदाताहरू यति बेला निकै उत्साहित भएर चाहिँ नै काम गरिराख्नु भएको छ। र यहाँ एकजना दाजुलाई हामी देख्दैछौँ। दाजु नमस्कार।
नमस्कार।
हजुर कहाँबाट? हजुर ताप्लेजुङबाट।
ताप्लेजुङबाट।
भने ताप्लेजुङको मान्छे आज कसरी यो श्रमदान गर्न आइपुग्नु भयो धरान 11मा?
म यो काम विशेषले मेरो काठमाडौँ जानुपर्ने अवस्था, अनि यहाँ यो हाम्रो सन्तोष भाइले जुन अहिले उहाँको नेतृत्वमा जुन क्रियाकलापहरू भइरहेछ त्यो चाहिँ असाध्यै मलाई चाहिँ नि मन परेको पनि।
हजुर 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 हजुर
मान्छेले अहिले धेरै के हुनुलाई के हुनुलाई भन्छन्, म त्यो कुरो होइन। यस्तो कुरोमा मैले चाहिँ म आफै पनि सामाजिक अभियन्ता एउटा विचारले चाहिँ नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि र सामाजिक अभियन्ता भनेर म आफूलाई नि भन्छु।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो अभियानमा शनिबारको दिन सम्भावना छ भने मिलाउँ, तपाईँको पनि सहभागिता दाइले राख्नुहोस्, तपाईँ आफै सामाजिक अभियन्ता पनि हो भन्ने क्रममा म काठमाडौँबाट म विराटनगरमा थिएँ हिजो बेलुकासम्म। आजको कार्यक्रममा सहभागी हुनुलाई भोलि तपाईँ आइपुग्नु भ्याउनुहुन्न होला भन्ने बिहान पनि एउटा कार्यक्रममा यो उहाँहरूले 19 धरानको 19 नम्बर वडामा एउटा सरसफाइ अभियान चाहिँ लगभग लगभग वर्ष दिन क्रस भएको रहेछ, त्यो कार्यक्रममा पनि सहभागी भएँ।
हजुर
आजको यो जनश्रमदानको कार्यक्रम यो हाम्रो एउटा बस्तीलाई कसरी हुन्छ एउटा विकासमा जोड्नुपर्ने अवस्था आयो। सबै राज्यको मुख ताकेर हुँदैन, हामी आफै जुटिरहेछौँ। त्यसमा चाहिँ अब दाइले पनि अलिकति सहभागिता जनाइदिनु भने त राम्रो हुन्छ, राम्रो कुरो हुने भन्ने कुरा भएको गर्दाखेरि म हृदयदेखि नै उहाँलाई धन्यवाद पनि व्यक्त गर्दै र यो यस्तो चाहिँ नै कार्यक्रममा सहभागी भएकोमा मलाई अत्यन्तै खुसी।
हजुर
तर आज थोरै मौसमले पनि हामीलाई डिस्टर्ब गरेको थियो, आउने जाने आउने जाने खालको भयो।
हजुर
र आज चाहिँ हामी अबेर समयसम्म मौसमले साथ दियो भने गर्मी पनि हुँदैन, सहभागी हुनुपर्छ भनेर अत्यन्तै उत्साहजनक सब यो एउटा 82 घर परिवारको बस्तीको चाहिँ एउटा प्रत्येक घरको उपस्थिति भएको देख्छु। म पनि सहभागी भइरहेछु।
हजुर।
भाइ अब अरू कुरा त मैले यो खालको कार्यक्रम म आफै पनि जिल्लामा गरिरहेको छु। मैले भर्खरै पनि केही कार्यक्रमहरू गरिवरी यहाँ मैले चाहिँ त्यो तल झर्ने क्रममा छु होइन। अब दुई चार दिनमा फर्केपछि मेरो अर्कै क्यालेन्डर यो सोसियल क्षेत्रकै कार्यक्रमहरूमा जाने गरिराखेकोले गर्दाखेरि यसलाई अझ परिमार्जित गरेर काम गर्ने भन्ने सोचहरू बनाइरहेको छु। अब मैले धेरै कुरा बोल्नुभन्दा पनि केही छ अरू?
जस्तो अब ताप्लेजुङदेखि हजुर आएर सन्तोष लिम्बूले चलाइराखेको अभियान, आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन अभियानमा उहाँ लागिराख्नु भएको छ सामाजिक काममा होइन, तपाईँले सघाइराख्नु भएको छ।
हजुर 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 हजुर
आस्थाको हिसाबमा अघि भनिसक्नुभयो तपाईँ नेपाली काङ्ग्रेस वा नेकपा माओवादीमा राख्नुहुन्छ, यो अलिकति भनिदिनु न कसरी तपाईँहरूको भेट।
हजुर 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 हजुर। होइन, यो अब पार्टी विचारमा जता भए पनि एउटा राम्रो पक्षलाई हामी हो सन्देश नै मैले सन्देश यो यसलाई सन्देशको रूपमा गए पनि राम्रै पक्ष हो होइन, तर पार्टीको विचारभन्दा माथि समाजमा उठेर काम गर्न सकिएन भने अब पार्टीहरूको हविगत पनि गाह्रो छ।
त्यही त एउटा तपाईँहरूले सन्देश दिन खोज्नु भएको हो कि भन्ने पनि मलाई लागिरहेको छ, यो कोट्याउनु खोजेको खास।
त्यस कारणले गर्दाखेरि मैले यो पार्टीलाई त्यो भन्नु खोजेको त होइन, तर जसरी हुन्छ समाजमा कसरी चाहिँ एउटा नयाँ नयाँ खालको चाहिँ त्यागहरू गर्न सकिन्छ, गरेर जान सकिन्छ, त्यही भित्र विश्वास भयो।
मतलब यो तपाईँले भन्दै गर्दाखेरि पार्टीले नयाँ नयाँ कुराहरू अथवा जनताले जे चाहिराखेका छन् अपडेटको रूपमा होइन, त्यो गर्न सकिरहेको छैन भन्ने पनि एउटा आशय तपाईँको केही हो? त्यो
मेरो बिल्कुल त्यो पनि हो। अब खालि पार्टीको विधानमा यो छ ऊ छ त्यो छ भनेर अब पार्टीले गरेको संरचना अनुसारको कामले मात्रै जनताले विश्वास गर्ने छैन। अब नयाँ ढङ्गले अलिकति त्यागको हिसाबले समाजमा केही परिवर्तनीय हिसाबले काम गरेर गइएन भने पार्टीमा चाहिँ एउटा विश्वास घट्दै गइरहेछ। मेरो भने त्यो पनि हो।
अलिअलि चुके जसो पनि लाग्छ
लाग्छ लाग्छ, चुक्या छ, चुक्या छ,
हामीले अलिक गर्न नसकेका पनि रहेछौँ है।
चुक्या छ, चुक्या छ।
अब जस्तो श्रमदानको अभियान चाहिँ धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भइसकेपछि उहाँले ल्याउनु भयो।
हजुर
श्रमदानको अभियान त पहिला पनि थियो हो, नभएको होइन होइन, परापूर्वकालदेखि नै श्रमदानको अभियान थियो।
हजुर हजुर
तर पनि अलिकति हुन्छ नि यसलाई चाहिँ
हजुर
के भन्ने अब यसलाई संस्थागत रूपमै भन्ने या के भन्ने होइन, उहाँले जसरी चलाइराख्नु भएको छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
होइन, उहाँ मेयर साहबको जुन पक्ष राम्रो पक्ष छ नि, म त मुरी मुरी नै उहाँलाई चाहिँ मेरो त यो भेटघाट पनि भएको छैन, इन्टरेक्सन केही छैन, तर म उहाँको अभियान त राम्रो पक्षलाई त म एकदम हृदयदेखि नै धन्यवाद दिन्छु उहाँलाई, होइन।
छैन। हजुर,
र उहाँको क्रियाकलापबाट चाहिँ नि हामीले पार्टीको रूपमा एउटा राजनीतिक विचारधारा आस्था बोकेर बसेको एक किसिमको चाहिँ नि पार्टीभित्रको तह तब्काको चाहिँ नि कार्यकर्ताले पनि हामीले उहाँले गरेको क्रियाकलापलाई हामीले एउटा शिक्षाको रूपमा लिएर अगाडि बढ्नु।
तर गाह्रो छ नि त हजुर। तपाईँले भन्नुभयो यति राम्रो भन्नुभयो होइन, भन्नुभयो नि हजुरले होइन, जे छ उहाँले गरिराखेको राम्रो काम छ भने हामीले अनुसरण गर्नुपर्छ होइन, तर त्यो अवस्था छैन नि त फेरि अहिले।
हजुर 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 हजुर
यहाँ चाहिँ देखिएन। यहाँ देखिएको भनेको अहिले अब हाम्रो सन्तोष लिम्बू उहाँले गरिराख्नु भएको छ होइन, उहाँलाई हामीले प्रश्न पनि गरेका छौँ, तपाईँ पार्टीगत रूपमै हेरेर हुनुहुन्छ होइन, तर हर्क साम्पाङले जे अभियान चलाउनु भएको छ त्यसलाई नै तपाईँले ठ्याक्क अनुसरण गरिराख्नु भएको छ।
अब नेपाल हजुर हजुर
अप्ठ्यारो पर्दैन भन्दाखेरि अप्ठ्यारो मलाई पर्दैन भन्ने खालको कुरा पनि गर्नुभएको छ होइन।
राम्रो पक्षलाई त कसैले अभियानको रूपमा लिएको कुरा राम्रो त हामीले सबैले स्वीकार्नु पर्यो नि त, स्वीकार्नु पर्यो नि त।
राम्रो कुरा राम्रो छैन भने त्यसलाई हामीले आफ्नै पार्टीभित्र पनि त्यसलाई विद्रोह गर्नु पर्यो होइन।
मेरो भनाइ नै त्यो हो, किन स्वीकार्ने होइन? पर्छ पर्छ, त्यसलाई अन्तर्सङ्घर्ष पनि भन्छ नि, पार्टीभित्रै बसेर पार्टीकै कुरा गर्ने हो भने राम्रो पक्षलाई त सबैले स्वीकारेर जानुपर्छ भन्ने पनि हो।
भनेपछि हामीले यो बुझौँ कि हजुरलाई पनि पार्टीभित्रै रहे पनि होइन, नराम्रो कुराहरूलाई हामीले चाहिँ त्याग्नुपर्छ होइन,
हजुर हुँदैन, त्याग्ने हो, त्याग्ने हो। राम्रो पक्षलाई साथमा लिएर जाने हो, आफै पनि अभियानमा जोडिने हो, गर्ने हो, केही गरौँ भन्ने हिसाब लाग्नुपर्छ।
राम्रो पक्षलाई हामीले समर्थन गरेर लानुपर्छ भन्ने नै तपाईँको।
अब यो सबै सेवा सुविधाको पक्षी लाएर के को लागि लाएर के को लागि गर्दा यो उसले गरेको ऊ त्यसले गरेको भन्नेमा हामी जानु हुँदैन। राम्रो कुरालाई चाहिँ हामी चाहिँ नि स्वीकार्नै पर्छ।
पछिल्लो समय जनताहरूलाई के भ्रम पनि अहिले भइरहेको छ भने दलले चाहिँ जनताको भोट ब्याङ्क बनाएर चाहिँ दलले चाहिँ निश्चित मान्छेहरूले, सबैले होइन होइन, एउटा व्यवसाय बनायो, कमर्सियल बनायो पार्टीलाई चाहिँ भन्ने खालको लान्छना पनि लागिरहेको छ।
हजुर हजुर
त्यो हिसाबले पनि जनताहरू आजित छन् होइन।
छ,
यसलाई तपाईँले कतिसम्म भन्नुहुन्छ होइन, के लाग्छ हजुरलाई
मैले त्यसलाई अघि भनिसकेँ नि त, राम्रो पक्षलाई त सबैले स्वीकार्नु जरुरी छ भन्छु म त।
राम्रो पक्षलाई?
स्वीकार्नुपर्छ, हामीले त्यसलाई मनन गरेरै अगाडि बढ्नुपर्छ।
तर तपाईँको नेताहरूले चाहिँ नि अब हिजोका दिनमा चाहिँ
हजुर
सामान्य उदाहरणको लागि उहाँसँग पैतृक सम्पत्ति पनि छैन, न उहाँसँग व्यापार व्यवसाय छ, केही पनि छैन, तर आज आरसीसी घर छ।
हजुर हजुर हजुर।
यस्तो पनि त देखिएको छ। जनताले ती कुराहरूलाई पनि बोलेका हुन् कि जस्तो लाग्छ।
अब त्यो मैले
मतलब एउटा उदाहरणको लागि देखिएको छ।
त्यसलाई कुनै नेतालाई पनि भन्न चाहन्न, अब कसैलाई पनि भन्दिनँ, दल पार्टीलाई पनि भन्दिनँ। म राम्रो पक्षलाई हो भने म त्यो फेरि फेरि पनि यस्ता चाहिँ नि सोसियल क्षेत्रको काम कार्यक्रमहरूमा जन्मसमाधान गर्नुपर्ने कार्यक्रममा त म फेरि फेरि पनि लागिरहनुपर्छ भन्ने हो। मलाई त्यो एउटा त्यो खालको त त्यो बिना एउटा जनतामा एउटा विश्वासिलो एउटा क्रियाकलाप सानोबाट भए पनि नगइकन अब जनताले विश्वास गर्न एकदमै गाह्रो भइरहेको छ।
भनेपछि हामी चुकेका छौँ, हामी सुध्रेर पनि जानुपर्छ भन्ने नै एउटा समग्रता हो है।
जानुपर्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। मेरो सानो कुरा केही भनेर राखिदिनु भएको छ, यसलाई केही नेगेटिभ पक्ष बाहिरियो भने त्यो म आफै फिर्ता लिन्छु होइन।
हजुर हजुर हजुर, हस् हस् हस्, धेरै धेरै धन्यवाद।
अब राम्रो पक्ष त सबैले स्वीकार्नुपर्छ।
दर्शकवृन्द, ताप्लेजुङबाट आउनु भएको रहेछ। उहाँ चाहिँ आस्थागत हिसाबमा हेर्ने भने नेपाली काङ्ग्रेस, हाम्रो सन्तोष लिम्बू माओवादी केन्द्र हुनुहुन्छ। तर राम्रो कुराहरूलाई हामीले चाहिँ नै एक आपसमा पार्टीगत हिसाबभन्दा माथि रहेर पनि विकास हुन्छ भन्ने त्यो कुराहरूलाई चाहिँ हामीले अवलम्बन गर्नुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने एउटा सन्देश पनि उहाँहरूले प्रवाह गर्नुभएको हो कि जस्तो मलाई यति बेला लागिरहेको छ। दर्शक मानव, यो तपाईँलाई देख्न सक्नुहुन्छ, अघि यो क्षेत्रमा उहाँहरूले काम गरिराख्नु भएको थियो भने अहिले यो क्षेत्रमा आएर फेरि पुनः काम गरिराख्नु भएको छ। दर्शक मानव, बिसाउने हुन्छ नि बस्ने भन्ने कुरा चाहिँ यति बेला पिटिकै छैन उहाँहरूसँग। मैले त्यो उत्साह, जोस, जाँगर उत्तिकै देखिरहेको छु। दर्शकवृन्द,
हजुर हजुर, आजको अवस्था यो पानीले गर्दाखेरि अलिक डिस्टर्ब भएको थियो, तर जुट्यौँ हामी, जुटेर काम गरिँदैछ।
के छ आजको अवस्था? हजुर, गरिँदैछ।
हजुर
पानी आए पनि एकछिन एकछिन भए पनि बिसाउँदै भए पनि
हजुर, एकछिन बिसाउँदै। हजुर
छेक्दैन, हावाले पनि छेक्दैन, के भन्छ घामले पनि छेक्दैन हामीलाई।
भिर परा पनि खोलाले बाढीले पनि छेक्दैन
हजुर, यत्रो त के हो
होइन? ठिक छ। हाम्रो अर्थ दाई हुनुहुन्छ, यहाँका अग्रज हुनुहुन्छ दाई, चिटिक्क ढाका टोपीमा हुनुहुन्छ, श्रमदान गरिरहनु भएको छ।
हजुर,
बाल्नेसम्म कुरा चाहिँ नगर्नु, त्यहाँ धेरै पानी हो नि त,
पुरै उको कुरा भएर त ड्रेसअपको कुरा भइरहेको छ क्यारेक्टरको।
र हाम्रो यहाँनिर हाम्रो शशि बहिनी हुनुहुन्छ।
हजुर हजुर,
शशि बहिनीको पछाडिपट्टि मेयर हर्क साम्पाङको माइक हामीले
उहाँको माइक चाहिँ होइन, हामीले त्यस्तै माइक चाहिँ किनेको हो।
हर्क साम्पाङको जस्तै
जस्तै चाहिँ ए माइक बोक्नु भएको छ, किनभने ग्रुपमा भइसकेपछि अलिकति ठुलो बोल्नुपर्छ होला होइन? त्यसले गर्दाखेरि माइककै सहायता लिनुपर्ने हुन्छ बहिनी।
हजुर हजुर, लाउडली बोल्नुपर्ने भएकोले
के के हो यो खास माइक बोक्नुका?
हो, एकदमै एकदमै हो। अब यो ग्रुपलाई लिडिङ गर्नु पऱ्यो नि त, काम छिटो सम्पन्न गर्नको लागि चाहिँ अब एकजनाले गाइड गर्नुपर्ने हुन्छ। अनि सबैजना आफ्नो आफ्नो तरिकाले गऱ्यो भने त कामै बन्दैन नि त, आफ्नो आफ्नो तरिका भने त्यतिकै अल्झिन्छ। अनि यसरी लिडिङ गर्नुको लागि सजिलोको लागि हामीले माइक लिएको हो।
ग्रुपमा मुखैले मात्रै बोल्दा त सानो सुनिन्छ, सुनिँदैन होइन, सुन्नु भए आउँदैन होइन?
सानो सुनिन्छ। हजुर हजुर हजुर, घाँटी दुखेर त्यस्तो समस्याहरू भयो, त्यो भएर हामीले अति आवश्यक ठानेर हामीले लिएको।
त्यसले गर्दा माइक नै प्रयोग गर्नुपर्ने स्थिति आयो। यो माइक चाहिँ कति हप्ता भइसक्यो?
यो हिजो मात्रै ल्याएको, आज हो यसको
यो फर्स्ट हप्ता आजै हिजो मात्रै आयो।
आजको शनिबार उद्घाटन?
उद्घाटन।
हजुर हजुर।
ल ठिक छ यार, माइकको पनि उद्घाटन गर्नुभएको छ दर्शक महानुभाव।
माइक बजाउने
माइकमा चाहिँ अर्थ दाईको सुझाव राम्रो छ है।
के छ भनिदिनुहोस् न।
हामीले यो अर्थ दाईले यो ल्याउनु पर्छ ल भाइ भन्नु पऱ्यो, ल्याएको हामीले।
ए होइन, सुरुमा मैले भने अब बोलेको त
ए
त्यहाँनिर अब फेरि हाम्रो यहाँ
कुरा त
सबैको उहाँको मात्र होइन नि,
हामी सबैको तर त्यो माइक चाहिँ अलिकति फिट चाहिँ हाम्रो शशिकलाले भएको कारणले बोक्नु भनेको हामीले।
होइन,
उहाँले अलिक ढङ्ग पनि आउँदो रहेछ क्या फेरि।
ठिक छ, होइन
मैले यहाँ गरेको सरेको छ अरे।
बिस्तारो बिस्तारो क्रमशः क्रमबद्ध अब हाम्रो पनि सामानहरू जोडिँदैछ।
अब क्रमबद्ध हाम्रो
जोडिँदैछ पक्कै पनि। के के सामान जोडिसक्नु अर्थ दाइ?
हामीले साबेलहरू, गैँतीहरू, अब यही माइक भयो, अनि अरू अरू पनि यो ग्याबिन कस्ने हुकहरू सबै थोक जोडिँदैछ बिस्तारो बिस्तारो।
हजुर। ए भनेपछि श्रमदानलाई चाहिने आवश्यक सामग्रीहरू चाहिँ नै यति बेला भट्टाभट जोड्दै हुनुहुन्छ।
आवश्यक वस्तुहरू चाहिँ। हजुर हजुर
ओहो, ल हेर्नुहोस् है दर्शक महानुभाव, सामानहरू जोडजाम गर्दै हुनुहुन्छ अरे। अहिले त एउटा त देखि त हाल्यौँ हामीले माइक, होइन?
हजुर हजुर, हो।
हेर्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। यसरी उहाँहरू निरन्तर काम गरिराख्नु भएको छ।
ढुङ्गा त उस्तै ल्याउँछन् हौ, झन् भन्नु।